च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छु है। हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबाहरू अनि मेरो प्यारो प्यारो अनि मेरो प्यारो प्यारो मित्रहरूलाई मेरो भ्लगमा स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। अनि हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ है। अझ यसरी नै माया गर्दै गर्नुहोला। अन्त म के भन्न आएको, के भन्न आएको, के भन्न आएको, यत्तिकै गफ गर्न आएको। आमामामा, तपाईँहरूकोतिर मौसम कस्तो छ हौ? हाम्रोतिर त ओ my God वाला छ, छिनमा घाम लाग्ने होइन, छिनमा पानी पर्नेवालामा छ। हेर्नु न हाम्रो घर आइसपत। हिजो चाहिँ म पुन्टेलाई खोप लाउन गएको थियो। खोप लाउन गएको पनि भिडियो भ्लग बनाउनु पर्ला सोचिरहेको थिएँ। ओइ उइ बे, कुस्ती खेलिरहेछ। मैं तुम्हें छोडूंगा नहीं। यस्तो त गर्छ यार। हेर बिचरा खुट्टा बानेको भनेर हेपेको। पोख्तलाई हाम्रो काली मायालाई हेपेछ नि, हाम्रो कालीलाई। ओइ त्यसो नगर नि यार, मैले तिमीलाई मुक्त गर्न लागेको छु। बन्धकबाट मुक्त गर्न लागिराख्दा तिमीले म माथि आक्रमण गर्न पाउँदैनौ कालीमाया। तिम्रा पुत्र पुत्रीहरू यता छन्। है फुकाल्न सक्दैन त, एकछिन है म यो फुकालिहाल्छु नि। ल अब जा, तँलाई कसैले हेप्दैन, त पनि जा, त्यसलाई गएर यस्तो ठुङ्दे हेप्ने रहेछ। अब म के कुरा गर्दै थियो बिर्सिगयो। हिजो चाहिँ बाबुलाई खोप गर्न लाउन लगेको थिएँ, खोप लाउन 6 हप्ताको। अनि भिडियो बनाउँछु भनेको सम्भव नै भएन। अब मम्मी खेतालो जानु परिहाल्यो मेलामा, अनि म एक्लै भएँ। फेरि अटोमा जान्छु भन्ने सोचेको, अटोलाई फोन गरेको, म त भरतपुरतिर छु नानी, आउन भ्याउँदिनँ अरे होइन। अब के भन्दा नगई नहुने, हिँड्दै जान्छु भनेर गरेको भई। एक त सिम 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 पानी परिरहेछ, एक त के भन्छ अरे, अब बाबु बोक्नु परेको छ, अनि एक त अब झोला सोला अलिकति बाबुको कपडा मतलब एउटा दुइटा डाइपर के के त बोक्नै परेको होइन। अब फेरि बाटोमा आपत पऱ्यो भने के गर्नु, अनि सम्भव नै भएन भिडियो बनाउन। त्यस्तै हो, अब के गर्नु त। हाम्रो पुन्टेलाई चाहिँ खोप लाएर यत्रो रोएको, आमामामा, घरमा आएर त रातभरि सुत्नै नदिने है, खुट्टा यति छुनु होइन, च्या च्या रुने, यस्तो डर लाग्यो मलाई त। ए अहिले चाहिँ ज्वरो आइरहेछ खोप लाएर, अनि मैले निको खुवाइदिएको थिएँ, सुतिरहेछ, मस्ती सुतिरहेछ। के क्या हो हाम्रो पुन्टे, के खेलिरहेछ यता चाहिँ हाम्रो पुन्टे। ओइ टुलु टुलु हेर्नु भइरहेछ त छोरा। आइ मुस्कान, सुत्नु भएको छैन? ल सुत्नु सुत्नुहोस् मेरो छोरो, सुत्नुहोस्। ज्ञानी छ नि मेरो छोरा, छन्चो नहुँदा मात्रै न ज्ञानी हो नि, छन्चो हुँदा त यस्तो ज्ञानी छ। सुत्नुहोस्, ज्ञानी भएको छ मेरो छोरो। बिरामी हुँदा मात्रै पिर्ने हो, बिरामी नहुँदा त नो टेन्सन, रिल्याक्स पारामा सुतिरहन्छ मेरो बाबु त। हेर्नु न, अब बाबु बिरामी भएपछि बिहान यही दुध भात खाऊ, बेलुका यही दुध भात खाऊ, दिउँसो खाजा यही दुध भात खाऊ।
मैं तो थक गई रे बाबा, मैं तो थक गई, क्या करूँ? नखाउँ पनि नहुने, खाउँ पनि कति खाउँ, यो मात्रै, यो नखाउँ दाल भात खाउँ, दाल भात मात्रै, बिहान बेलुका दाल भात। अब फेरि हो जिन्दगी बोर छ भाइ, बोर छ, मरिन्छ होला, केही छैन। बाबु सन्चो भएपछि 1 किलो मासु ल्याएर न यस्तो फ्राई गरेर खान्छु नि। पुन्टे है, पुन्टेलाई आया भएर नि हरायो है। है पुन्टे, पुन्टेलाई सुई टुच्च गर्दाखेरि चाहिँ पुन्टे ए गोरेर आया भएर ज्वरो आएर नि हरायो है छोरो। यता हेर्नु न, यता यता हेर्नु न, हाई गर्नु न, खै त हाई गर्नु न। पुन्टे छोरो यता हेर्नुहोस् त, यता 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 हेर्नु न, खै हाँसिदिनु त, हाँसिदिनु त, हाँसिदिनु न, नहाँसिदिने। मेरो छोरोलाई खोप लाएर नि आमा कम त रह्यो, रातभरि सुत्न दिएन छोरो पुन्टेरी। यता हेर्नु, यता यता हेर्नु न, कता कता हेर्नुहुन्छ, कता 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 हेर्नु भएको, कता कता छोरो मान्छे भयो ल, कता कता हेर्नु भएको, कता कता। छोरो हेलो हेलो हेलो, हेर न मुखमा के हो यो, ल यो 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 ला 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 ना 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 ना। हेर्नु न, मैले भने होइन, अघि भर्खर पानी परेर आयो, अहिले घाम लागेको छ हाम्रो, यस्तो खतरा भइरहेको छ कि। अब घरमा कोही पनि छैन, म एक्लै पत्र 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 बोलिरहेको छु। मान्छेले त्यहाँ अघि बाटोबाट देखिदियो है, के भयो यो मान्छेलाई, फुत्के क्या हो भन्यो होला यार। केही छैन, फुत्किया छैन मेरो है, फुत्केको छैन बरीलाई टुङटुङ। हाम्रो मम्मी चाहिँ घाँस काट्न जानुभएको छ कि घाँस। आमा छोरो रुन थाल्नु भएको हुन्न नि छोरो, मेरो ज्ञानी छोरो भएर रुने हो त। छुट्नुहोस् न, छुट्नुहोस्, छुट्नुहोस् बरीलाई, हाम्रो छोरो छुट्नुहोस् बरीलाई, ज्ञानी छोरो सुत्नुहोस् बरी। यो कुखुराले साह्रो रिस उठेर हुन्छ कि म। के अरे, के अरे, घरि भतर भतर गरेर घरि के गरे रिस उठ्ने। कुखुरासँग कुस्ती खेल्दै बस्नु पर्ला जस्तो छ। कुस्ती त्यसलाई म कराईमा झ्याम होइन, कराईमा त्यसलाई म पानी तताएर झ्याममा पार्छु, त्यो पत्तर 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 हुन्छ, खतम हुन्छ, ख्यातम। भिडियो यस्तो नै हो, अब बनाउन नि आउँदैन, खासै भिडियो बनाउन नि आउँदैन, अनि प्लस भिडियो बनाउने वातावरणै भइरहेको छैन क्या। अब घरिका पानी पर्ने यताउता हेर्नु न, झरी परेर यस्तो बिजोग भइरहेछ नि, अब भिडियो बनाउने वातावरणै छैन। त्यही हो, एक त भिडियो बनाउन आउँदैन, अनि अर्को भिडियो बनाउने वातावरण मिलेको छैन। अब के को बनाउने पनि के को भिडियो कि, अब कतै गएको केही गरेको खाएको अथवा केही भिडियो हालौँ भने पनि छैन, खासै केही खान पनि मिल्दैन, वातावरण ठिक छैन। अब पानी परेको परेको छ, जाउँ कता जाउँ, त्यही पनि बाबु छ साथमा, कतै गएर केही भिडियो बनाऊ, रमाइलो रमाइलो भिडियो बनाऊ भने नि कोही छैन। अब एक्लै छु, भिडियो नि के बनाउने के बनाउने, अब त्यस्तै हो।
गाह्रो छ मलाई। युट्युबमा भिडियो आउन पनि छोडिसक्यो हौ, कति कम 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 भइरहेछ। के गर्नु, भिडियो त बनाउन मन लाग्छ नि, के गर्नु त अब कोसँग बनाउनु, बनाउनु पनि एक्लै छु, एक्लै मतलब मम्मीहरू त हुनुहुन्छ हुन त भए पनि भिडियो बनाउन अनि एक्लै छु, एक्लै त एक्लै हो नि। अनि पहिलाको जस्तो अब साथमा भएर हाँसो मजाक भिडियो बनाउन पनि पाइँदैन। अब एक्लै के भिडियो बनाउने, कसरी बनाउने, बडो गाह्रो छ। अब जसो तसो यतिकै बनाएको छु, कस्तो लाग्छ सुरुबाट अन्तिमसम्म हेर्नु होला। अनि छ्या कस्तो भिडियो बनाएको ताइना तुइको चाहिँ नभन्नु होला कि है। त्यति घरमा बसेर केही छैन क्या, केही छैन, के को बनाउनु पनि कसरी, के भन्ने, के गरेर बनाउनु, एक्लै छु कि एक्लै भिडियो बनाउने खोइ मान्छे अब हुन्छ नि, एकजना साथी भयो नि हुन्छ, कोही पनि नै। अनि कसरी बनाउनु त, यस्तै हो, झर्को नमानिकन यतिकै बनाएको छु, हेरिदिनु होला कस्तो लाग्छ, अनि यस्तो प्रतिक्रिया पनि दिनु होला नि। अन्त यस्तै हो, बाबु हेऱ्यो, बसियो, खाइयो है, अब काम साम छैन। हेर्नु न मेरो छोरो, आमा कति अँध्यारो आएको त नि। हेर्नु न मेरो छोरो कस्तो ज्ञानी भएर खेलिरहनु भएको छ। छोरा यही हो है, बाबु हेऱ्यो, बस्यो, खाइया छ। भिडियो बनाउने वातावरण नै छैन, पानी परिराखेछ। त्यही त हो नि, एक्लै छु। अब पहिला जस्तो बुढा साथमा भएको भए पो, बुढा साथमा भएको भए पो है हाँसी मजाक। अब बुढासँग त अनेक अनेक कुरा आउँछ नि त, कुरा पनि आउँछ, हाँसो मजाक कस्तो रमाइलो हुन्थ्यो। अहिले त एक्लै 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 आमा छोरा मात्र बसिरहन्छु जहिले पनि। है छोरा, हेर्नु न यहाँ, अब मेरो छोरो यस्तै हो। अब के गर्नु, भिडियो कन्टिन्यू बनाउनु त मन लाग्छ नि, यस्तोमा धेरै माया गरिदिनुहुन्छ, भिडियो बनाउनु त मन लाग्छ, के गर्नु त, मन लागेर मात्रै नहुने, कसरी बनाउने, के गरी बनाउने, कता गएर बनाउने, एक्लै छु, कोही साथी पनि हुँदैन, अनि गाह्रो हुन्छ, गाह्रो के विषयमा बनाउने त्यस्तो हुन्छ। अनि कसरी भिडियो आउनु त, त्यही पनि यत्तिकै बोलेर पनि बनाएको छु। पुन्टे छोरोसँग, मेरो पुन्टे छोरो आइ पुन्टे, यता हेर्नु न, हामीलाई धेरै माया गरिदिनु होस् भन्नु त छोरो, हामीलाई धेरै धेरै माया गरिदिनु होस् भन्नु न। अब मेरो छोरो चाहिँ आमा अघि नैबाट उठेर खेलिरहेको छ कि यत्तिकै बसिरहन्छ, यस्तो ज्ञानी छ मेरो छोरो। तर बिरामी उसलाई सन्चो नलाग्दा मात्रै हो रुने, झर्को मान्ने, नत्र यति एक्लै पनि खेलिरहन्छ मस्तीले। त्यही हो। अब भिडियो कस्तो लाग्छ हेरिदिनु, कन्टिन्यू भिडियो हाल्न मन लाग्छ तर हाल्न पाइराखेको छैन। अब त्यो कन्टिन्यू भिडियो आउने दिनहरू नै होला नि। अब कन्टेन्ट नै भेट्दैन कि भिडियो बनाउने, कसरी बनाउने, एक्लै एक्लै हुन्छ, त्यही त हो नि। अब गाह्रो छ, जे जस्तो भयो नि भिडियो त्यही यस्तै हावा हावा बनाएको छु, हेरिदिनु होला कस्तो लाग्छ, अनि कमेन्ट गर्नु होला, के गर्नु त, यस्तै हो। ल, नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा, नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि धेरै माया गरिदिनु, साथ सपोर्टको खाँचो छ है, माया गरिदिनु। हजुरहरूले यति धेरै यतिसम्म त माया गरिदिनु भएको छ, अझ धेरै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेछ है छोरा। ल बाई गरिदिनु त छोरा, बाई बाई गरिदिनुहोस् न त, खै त नगर्ने, बाई गरिदिनुहोस् न त, बाई बाई भन्नुहोस् न।
भन्ने। ल त साथीहरू, आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.